नमस्कार सबैजनालाई, म मलिका। अनि अस्ति मैले भनेको थिएँ मेरो गोदावरीहरू पुरा फुलेपछि तपाईहरूसँग भिडियो सेयर गर्नेछु भनेर सोही भिडियो लिएर आएको छु। हेर्नुहोस् कति मजाको छ। अनि भिडियो अन्तसम्म हेरिदिनुहोस्, म तपाईहरूसँग केही टिप्स पनि सेयर गर्नेछु। अनि माथि बरन्डाबाट चाहिँ दाजुले तल झारिदिनु हुँदैछ फुल।
दिनुहोस्।
स्पन्दनलाई बडाले जिस्काउँदै फुल झार्नु हुँदैछ, पिकाबु गर्दै।
भाग्य स्पन्दन। छोड है, छोड है। उया फुल हेर, डान्स गर। वा हो। माया माया माया, ऊ माथि दिदी हेर।
हामी फुल झारेको ऊ रमाइलो गरेको हेर्नुहोस् न, फुल टिप्नु खोज्दा खोज्दै रोकेर धन्न टिपी चाहिँ हालेन।
पाँचवटा सेड्समा मेरो मल्टिफ्लोरा, यस्तो मिठो मिठो कलर छ, भाइब्रेन्ट कलर्स।
हेर्नुहोस् न मेरो माया केयरले गर्दाखेरि यतिको भयो। तर मैले फुल्नु आँट्दाखेरि फेरि चाहिँ सेकेन्ड टाइम चाहिँ पिना पानी लाउनु पाइनँ, ढिलो भइगएछ नि। के गर्दा गर्दा मिठो मिठो सेड्स आएको छ। यति बेला पनि पिना पानी लगाउनु भयो भने चाहिँ अझ यो रहेको कोपिलाहरू राम्रो फुल्छ। अनि अब फुलेपछि चाहिँ यसलाई पानी पुरा हाल्नुपर्छ तपाईँले। अब घाम कडा लाग्छ, बिहान बेलुकी भए पनि पानी चाहिँ लगाउने गर्नुहोस्।
दाजुले माथिबाट झारिदिनु भयो बरन्डाबाट। अनि अब म यहाँ अहिले मिलाउने छु। यहाँ माथिपट्टि अगाडि आँगनको माथिपट्टि यो येल्लो मिठो छ। अहिले काम गर्नु दिँदैन, अन्त ढिलो भएको भिडियो बनाउनु पनि। हेर्नुहोस् न यहाँ छ अहिले चाहिँ आँगनमा। हेर्नुहोस् मेरो मल्टिफ्लोरा भाइब्रेन्ट कलर्समा आएको छ। यो लाइट पिङ्क, यहाँ हेर्नुहोस् अर्को डार्क पिङ्कमा, यो अर्को हेर्नुहोस् येलो, यो हेर्नुहोस् मरुन, अनि यो हेर्नुहोस् ब्राउनमा। यो चाहिँ अलिकति बोट राम्रो भएन, बुसी छैन र पनि फुलिदियो, मिठो कलर छ ब्राउनमा।
अब चाहिँ मैले यो आँगन अगाडि यहाँ माथि राख्दैछु मजाले मिलाएर। अनि काम गर्दा गर्दै नानीले अल्झाएर कति ढिलो भयो, भिडियो बनाउनु पनि रोकिँदै रोकिँदै गर्दाखेरि चाहिँ साँझ परिसकेको थियो र मैले यो अरेन्ज गर्दा ओर्दा अनि अँध्यारोमा राम्रो भिडियो आउँदैन भनेर फेरि मैले कम्प्लिट गर्नुको लागि चाहिँ डल्लै अरेन्ज गरिसकेको चाहिँ भोलिपल्ट बिहान सुट गरेँ भिडियो है। नानीहरूसँग यस्तै हो काम गर्नु। अनि फुललाई चाहिँ तपाईँहरूले अब चाहिँ नियमित पानी लगाउनुपर्छ, किनभने अबको घाम कडा हुन्छ, फुल्दै गरेको फुललाई धेरै पानी चाहिन्छ है। बिहान बेलुकै अलिअलि पानी लगाउने गर्नुहोस् अनि सुकेको पत्ताहरू निकालिदिनुहोस्। त्यसले गर्दा फुल लास्टिङ हुन्छ, फुल लामोसम्म बस्न सक्छ बोटमा। फाइनली यसरी अरेन्ज भयो। अनि अब दिवाली अनि तिहारको तपाईँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना।